दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीबाट सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी वन सम्बन्धी गतिविधिहरूलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
देश विकासको उदय आधार बन्दै उदयपुरको वन। उदयपुर जिल्लाको भूमि तराई, भावर, चुरे पर्वत, भित्री मधेस, महाभारत पर्वत गरी बनेको छ।
अब यहाँ जनसङ्ख्या पनि दिन प्रतिदिन अब बढ्दो अवस्था छ र यो समग्रमा यो जिल्लाको 66% जति अब वन क्षेत्र अब रहेकोले यसमा अब सम्पूर्ण मान्छेहरू आउँदाखेरि यहाँ बसोबासीहरू बस्दाखेरि र यो सिराहा र सप्तरीसँग र पूर्वमा सुनसरीसँग पनि जोडिएको जिल्ला भएकोले दक्षिणतिरबाट पनि मान्छेहरू आउने, उत्तरतिरबाट पनि मान्छे आउने र यसले गर्दाखेरि वन जङ्गलको सङ्ख्या पनि अब क्षेत्र पनि धेरै भएकोले यसमा अब समस्याहरू पनि विविध किसिमको समस्याहरू खास गरेर यो वनको सेक्टरमा त्यस्तो हामीले अब देखेका छौँ। यसमा मुख्य समस्याहरूमा वन संरक्षणको समस्या, अब वन संरक्षणमा हजुरको अब वन अतिक्रमणको समस्या, मान्छेको बसाइसराई आएपछि त अब कहीँ त बस्नु पर्यो, त नजिकै वन छेउमा गएर बस्ने अनि वन बढाउँदै अतिक्रमण कार्यलाई चाहिँ बढावा दिँदै जाने देखिन्छ।
यो जिल्ला सबैभन्दा बढी मात्रामा चुरे क्षेत्र भएको जिल्ला पनि हो। जिल्लाको वन संरक्षण र जनताको आवश्यकतालाई सम्बोधन गरी वन कार्यालय जनसहभागितामा आधारित वन व्यवस्थापनमा अघि बढिरहेको पाइन्छ। 80 वर्ष जतिमा साल जस्ता रुखपात निकास्नु पर्छ, स्याहार्नु पर्छ। त्यही अर्थमा वनको लाभ लिने गरी व्यवस्थापन गर्ने आधारमा आफूले काम गरेको र जनतालाई पनि सम्झाउने बुझाउने प्रयास गरिरहेको वन अधिकृतको भनाइ छ। जिल्लाका स्थानीय वन उपभोक्ता पनि वन व्यवस्थापनप्रति सकारात्मक नै देखिन्छन्। यस जिल्लाको काठ दाउरा छिमेकी र अन्य जिल्लामा पनि पठाएर सहयोग गरेको बताइन्छ। वन व्यवस्थापनलाई सामुदायिक वन उपभोक्ताहरूले दिगो वन व्यवस्थापनको रूपमा बुझ्ने गरेका छन्। वनबाट बस्तीमा गएर वन्य जन्तुले दुःख दिने समस्या समाधानमा आफूहरूले ध्यान दिएको र वातावरणमा सकारात्मक प्रभाव पार्ने र स्थानीयको आय आर्जनमा सहयोग गर्ने गरी काम भइरहेको बताउनुहुन्छ। वनको भूमि अतिक्रमण गरी आबाद गर्ने र वनको क्षेत्राधिकार रहने भूमिबाट बालुवा, गिटी, ढुङ्गा, माटो झिक्ने, निकासी गर्ने प्रवृत्तिलाई नियन्त्रण गर्ने प्रयास पनि गरिएको बताइन्छ। उदयपुरको वन क्षेत्र यसअघि अझ ठूलो थियो। झण्डै 70% भूभाग वनले ढाकेको थियो। वन अतिक्रमणले गर्दा यो गिरावट आएको हो। यस जिल्लामा 10,000 हेक्टर भूमिको वन अतिक्रमणमा परेको बताइन्छ।
विभिन्न सङ्घ संस्थाहरू मार्फत चाहिँ अतिक्रमण भएको करिब 2.75 हेक्टर वन क्षेत्रलाई व्यवस्थापन गरेर अहिले हामी चाहिँ सुन्दर पर्यटकीय क्षेत्रको रूपमा चाहिँ विकास गर्ने सोचमा छौँ।
यहीँ आएछ। नमस्कार, यहीँ आएछ। आउनु त।
यसमा चाहिँ सुरुवाती बिउ पुँजी चाहिँ हाम्रो सरकारी हुन्छ भने त्यसको भनौँ धेरै हदसम्म आधाभन्दा बढी पैसा चाहिँ हामी श्रमदान जुटाएर त्यसलाई चाहिँ पर्यटकीय क्षेत्रको रूपमा विकास गर्छौँ। अब यस्तै नै त्रियुगा नगरपालिका अन्तर्गत 13 नम्बर वडा बहेडवा भन्ने ठाउँमा मदन भण्डारी लोकबागसँगै जोडिएर रहेको करिब 1 हेक्टर वन क्षेत्र जो कि अतिक्रमित भइसकेको थियो, त्यसलाई हामीले व्यवस्थापन गरेर एउटा राजनीतिक प्रकृतिको भनौँ शहीद पार्क, जिल्लामा चाहिँ अहिलेसम्म शहीद पार्क छैन, शहीद पार्क र सँगसँगै त्यसैमा चाहिँ निजामती उद्यान पनि देशभरमा चाहिँ गने गुथेको ठाउँहरूमा छ, सम्भवतः यो दोस्रो हो देशभरिमा। अब त्यसरी चाहिँ व्यवस्थापन गरेर हामीले वन क्षेत्रलाई चाहिँ हरियाली पनि कायम राख्ने र अतिक्रमणवाला चिजलाई पनि हटाएर एउटा भनौँ सार्वजनिक स्वामित्व चाहिँ कायम गर्नेतर्फ चाहिँ हामी लागेका छौँ। अब यस्तै गरी मदन भण्डारी हाइवे टच जग्गा होक्से सामुदायिक वन अन्तर्गत यो त्रियुगा नगरपालिकाको 7 नम्बर वडामा पर्दो रहेछ। त्यहाँ पनि अहिले हामीले चाहिँ त्यो क्षेत्रलाई व्यवस्थापन गरेर पर्यटकीय क्षेत्र र रिफ्रेस सेन्टरको रूपमा चाहिँ हामीले विकास गर्न खोज्दैछौँ।
वनले यसको लागि आवश्यक मेटेरियल, आवश्यक सामग्री, इक्विपमेन्टहरूसहित यसलाई चाहिँ फायरहरू कमसेकम यो चाहिँ आगोका चाहिँ पहिले व्यवस्थित गर्न सकिन्छ, आगो नियन्त्रण गर्न सकिन्छ। भर्खर आगो नलाग्न दिनलाई के गर्न सकिन्छ? आगो भनेपछि जङ्गल पस्नेहरूको लागि अनिवार्य दाउरा घाँस जानेले दाउरा घाँस जानेले चुरोट बिडी खान्छन्, त्यसलाई उनीहरूले सलाई लाइटर बन्द गर्नुपर्छ जानलाई भन्ने लगायतका एवेरनेस प्रोग्रामहरू र नजिकमा हामीले आफ्नो घर पारी छेउछाउमा जङ्गलसँग टच भएका बस्तीहरूमा आफूले चाहिँ आगो लगाउनु भएन, होइन, त्यो पनि सुरक्षा हुनु पऱ्यो। र आगो कसरी लाग्छ? आफै जङ्गल आगो लाग्दैन कि चोरी सिकारीबाट लाग्नु पऱ्यो कि जङ्गल अरूले गोठालाहरूले चाहिँ छिटो घाँस पलाउँछ भनेर लगाइदिनु पऱ्यो, विभिन्न प्रकारले लाउनु पऱ्यो कि काहीँ अब लगाएको ठाउँबाट झुकेर हावा लाग्ने भएकाले त्यसलाई पनि अब चाहिँ जनचेतना ल्याएर आगो लगाउनु हुँदैन, त्यसले ठुलो नाश हुन्छ, राज्यको सम्पत्ति नाश हुन्छ। त्यहाँबाट आएको आगो छिटेर काहीँ गाउँमा पस्यो भने गाउँ पनि नाश हुन्छ, जहाँ अमेरिका हेऱ्यौँ हामीले। त्यो भएकोले वरिपरि जङ्गल बिचमा गाउँ बस्ती भएकाले जङ्गललाई नियन्त्रण गर्नको लागि चाहिँ अहिले विशेष गरेर जिल्ला विपदसँग समन्वय गरेर जहाँ डेपो साहेब जिल्लाका वन अधिकृतसँग समन्वय गरेर हामी यसमा चाहिँ साझेदारी कार्यक्रम लगाइरहेका छौँ।
वन अतिक्रमणको समस्या अहिले टटकारो नभए पनि अतिक्रमित भूमि फिर्ता गर्न आफूहरू लागि परेको वन अधिकारीहरूको भनाइ छ।
त्यो चाहिँ राष्ट्रिय वनभित्रको जग्गा यसरी अतिक्रमण भएको छ र त्यहाँ चाहिँ अब त्यो वनले त्यसरी लेख्छ भनेदेखि हैन, समन्वयात्मक रूपमा त्यो सार्वजनिक सरकारी र सार्वजनिक जग्गाको संरक्षण गर्ने जिम्मेवारी सम्बन्धित स्थानीय तहको पनि हुन्छ र त्यसमा हामीले चाहिँ सुरक्षाको हिसाबले सहजीकरण गर्छौँ, हाम्रो पनि जिम्मेवारीभित्र हो। यो सबै निकायहरू समन्वयात्मक रूपमा अगाडि बढ्छौँ यसमा।
वन अतिक्रमण गरेर मान्छेहरू जो बसोबास गरिरहेछन् त्यो नेपाल अधिराज्यका लागि के संसारकै लागि चाहिँ ठुलो रोग हो। यसलाई चाहिँ बेलैमा समाधान गर्नुपर्छ। अब पनि राज्य र हामी जनताहरू सबै चेतनशील भएर चेतना बाँडेर अब वनलाई संरक्षण गर्नुपर्छ र हिजो उजाड गरेका वनहरूमा पनि अहिले खाली चौरीहरू छन् तिनलाई पनि वन लगाएर चाहिँ हरिभरो बनाउनुपर्छ। त्यसो भयो भने मात्रै अब हामी यो पृथ्वी दिन प्रतिदिन तातो हुँदै गइरहेछ, यसलाई चाहिँ सेलाउन र वातावरण संरक्षण गर्नमा वन रोपेर अगाडि बढ्नुपर्ने नै देखिन्छ।
वनको हानि नोक्सानी आफूहरूले सोच्न पनि नसक्ने भन्दै वन कार्यालयबाट प्राप्त हुने बिरुवा रोपेर वन बढाउने र जोगाउने अभियानमा स्थानीयले साथ र सहयोग गरिरहेको सामुदायिक वनका पदाधिकारीहरूको भनाइ छ।
वन चोरी तस्करीमा चाहिँ हाम्रो के भएको छ भने समुदाय आफ्नो आफ्नो सबैको अलिकति त्यस्ता खालका नभएकोले आफ्नो आफ्नो ऊ भएकोले अहिले नियन्त्रण छ। त्यो चोरी तस्करीमा चाहिँ त्यति अलिकति भौगोलिक विकटता पनि भएकोले त्यो अलिकता नजिक पनि मेरो जङ्गल छैन, टाढै छ, तैपनि समुदाय चाहिँ उता सिद्धिपुर 8 सँग पनि साझे सँगै एउटै सिमाना भएकोले उहाँहरूले उता रेखदेख गर्नुहुन्छ भने हामी यता रेखदेख गर्छौँ, कुन्तीमाईको यता रेखदेख गर्छौँ भने सीमान्तको र देउरालीको यता रेखदेख गर्छौँ भने हाम्रो पनि त्यो एउटा सबैको बिचमा भएकोले त्यति चोरी निकासीमा चाहिँ डर मान्नु पर्दैन सर।
चरीचरन रोक्ने, डढेलो लाग्न नदिने, जथाभावी रुख काट्न नदिएर आफूहरूले राष्ट्रिय सम्पत्तिको संरक्षणमा सहयोग गरिरहेको सामुदायिक वनका पदाधिकारीहरू बताउँछन्। उदयपुर जिल्लामा ठूलो भू क्षेत्रफलमा वन फैलिएको छ। वनमाथि चौतर्फी चाप पनि परिरहेको छ। यो खुला सम्पत्तिमाथि खतरा पनि छ। तर यस्तो सार्वजनिक सम्पत्ति जोगाउन जिल्ला वन कार्यालयमा यथेष्ट मात्रामा कर्मचारी नभएको वन अधिकृतको भनाइ छ। यति मात्र होइन, भौतिक पूर्वाधार छैन, भवन सवारी साधनहरू पनि छैनन्, तर पनि भएको स्रोत साधनको अधिकतम उपयोग गर्दै काम गरिरहेको पाइन्छ। प्राकृतिक पुनरुत्पादन अन्तर्गत साल सिसौको उत्पादन पनि भइरहेको छ। वनको सुन्दरताका साथै वनखण्ड भित्रको सिमसार संरक्षण गरी पर्यटन बढाउने पनि यसको लक्ष्य रहेको पाइन्छ। भूमिमाथि व्यक्तिगत तथा संस्थागत अतिक्रमण हुँदा पनि चुनौती सामना गर्न बाध्य देखिन्छ। यसरी भू अतिक्रमण गरी विभिन्न नेताका नाममा रङ्गशाला निर्माण गर्ने, वनभित्रै चौर बनाउने, पाटी पौवा बनाउने, गुम्बा चिहान बनाउने, बाटो निर्माण गर्ने, ठुल्ठुला भवन र टावर ठड्याउने गरेर हरियो भइसकेको वनखण्डलाई खण्डहर बनाउन तम्सिएको पनि देखिन्छ।
र एउटा चाहिँ ओपन प्रोपर्टी अवेरनेस, यसको सबभन्दा ठुलो रूप भनेकै यो एउटा खुला रिसोर्स हो, खुला सम्पत्ति हो। यसलाई जोगाउनको निम्ति चाहिँ नि चुनौतीहरू चाहिँ प्रशस्त छन्। अब यहाँहरूलाई थाहा छ चोरी तस्करीका कुराहरू छन् अनि हामीले चाहिँ नि मूल रूपमा वनको चाहिँ नि वैज्ञानिक रूपले व्यवस्थापन पनि गर्न सकेका छैनौँ।
हामीले चाहिँ नि ठुला रुखहरूलाई, मच्योर रुखहरूलाई काटेर तलको रिजेनेरेसनलाई प्रमोट गर्न सक्ने गतिविधिहरू पनि त्यो ढङ्गले अगाडि बढाउन सकेका छैनौँ। त्यस कारणले पनि आग लागेका सम्भावनाहरू बढ्दै गएको अवस्था छ र यसको यो चुनौतीलाई चिर्नको निम्ति चाहिँ नि वन व्यवस्थापनका, वैज्ञानिक वन व्यवस्थापनका गतिविधिहरू जुनसुकै नाममा पनि, चाहे त्यो दिगो वन व्यवस्थापनको नाममा होस् अथवा वैज्ञानिक वन व्यवस्थापनको नाममा हो, हामीले वनको व्यवस्थापन गर्न सक्यौँ भनेदेखि वनमा आगलागी हुन सक्ने हाजार्ड्सहरू, पतिङ्गरहरू, साना साना झिक्राहरू अनि सुकेका चाहिँ नि डालीहरू, होइन, हाँगाबिँगाहरू, ती सबै सङ्कलन हुन्थ्यो होला र त्यो सङ्कलन भएको अवस्था भएको भए आगलागी हुने सम्भावना पनि कम हुन्थ्यो। त्यस कारणले वन व्यवस्थापन एउटा मुख्य चुनौती हो, हामी त्यसमा अगाडि बढिरहेका छौँ।
चार चले च्यापिएको देखिन्छ। चोरी निकासी, चरीचरण, चौर र चिहान बनाउनेले सताइरहेका छन्। वन जंगल मास्ने र वन बचाउन खटिने मानिस स्थानीय समाजमै रहेकाले तिनको पहिचान गरी मास्ने चोर्नेलाई चिनेर कारवाही गर्न सबै सक्रिय हुनुपर्ने प्रमुख जिल्ला अधिकारीको भनाइ छ। यसमा स्थानीय सरकारले सहयोग गर्नुपर्ने उहाँको सुझावले अतिक्रमण रोक्ने भने कहिले? डिभिजन वन कार्यालयका प्रमुखले यो समस्या देशैभर विद्यमान रहेकाले स्थानीय सरकारको सक्रियता बिना समाधान नहुने भन्दै भारी बिसाएर पन्छिन खोजेको देखिन्छ। अवैध हिसाबले बसेका बस्तीमा विद्युत प्राधिकरणले पोल राखी मिटर झुन्ड्याएर बिजुली वितरण गरी अवैध गतिविधिलाई सदर गर्न खोजेको देखिन्छ। यस्तो कार्य पनि त भ्रष्टाचारै होला। भ्रष्टाचार रोक्छु भन्ने निकायले यो देख्ने कहिले? यस्तै अवस्था रहने हो भने रोपेका बिरुवा त के जमिनै भूमाफियाले नहडप्लान भन्न सकिन्न। विश्वमा वन विकासका अनेकौं प्रविधि आइसके। वन पैदावारको व्यवस्थापनमा अनेकौं उदाहरणहरू छन् र तिनबाट सम्बन्धित राष्ट्रले ठूलो लाभ पनि लिइरहेका छन्। निकासी गरेर तिनले धन कमाएका छन्। तर हामी हालसम्म वनको हरियाली र काठपात देखाएर मात्र बसिरहेका छौं। विश्वमै उत्कृष्ट काठपात उत्पादन हुने देशमा बसेर हामीले मात्र वनको बयान गरेका छौं। यसलाई उद्योग र उत्पादनको आधार बनाउन सकेका छैनौं। आयको आधार पनि बनिसकेको छैन। वन व्यवस्थापनमा पनि जनता विश्वस्त हुन नसकेको पाइन्छ। तर यो अवश्य पनि स्थिर सम्पत्ति होइन। न घट्ने, न मासिने, न नासिने गरी यसलाई उत्पादनको आधार बनाउनु छ। वनमा आधारित उद्योग व्यवसाय गर्नु छ। आज मलेसियाबाट काठपात आउँछ भने हाम्रो घर हाम्रै वनबाट किन नबनाउने?
का गतिविधिहरू डिभिजन वन कार्यालयले गरेका छन्। निमुखा आइडेन्टिफाई भएका जनताहरूलाई कसरी राहत दिन सकिन्छ, आपूर्ति समिति मार्फत कसरी घाँस दाउरा, डाले घाँस लगायत वन पैदावारहरू उपलब्ध गराउन सकिन्छ, सामुदायिक वन मार्फत कसरी निमुखाहरूलाई गरिबी निवारणका गतिविधिहरू अगाडि बढाउन सकिन्छ, कुनै एउटा चाहिँ भनौँ न कमजोर आर्थिक अवस्था भएका विद्यार्थीहरूलाई कसरी छात्रवृत्ति दिन सकिन्छ, कमजोर आय स्तर भएका जनताहरूलाई कसरी लोन प्रवाह गरेर साना साना उद्यमीमा लगाउन सकिन्छ भन्ने विषयमा सामुदायिक वन मार्फत डिभिजन वन कार्यालयहरूले वार्षिक रूपमा कार्यक्रमै बनाएर ती गतिविधिहरू गर्दै आएको छ र सामुदायिक वन एउटा मुख्य एक्टर भएर आएको छ र त्यसबाट त्यो रिसोर्सबाट सामुदायिक वनले बनाएको कलेक्सन गरेको सम्पत्तिबाट स्थानीय तहमा 25% भन्दा बढी नै रकम गरिबी निवारणमा, निमुखा जनताहरूको निम्ति, मार्जिनलाइज जनताहरूको निम्ति, जनजाति दलित मानिसहरूको निम्ति चाहिँ नै उपयोग हुँदै आएको छ।
फिनल्यान्डले यता काठपात निर्यात गर्छ भने हामीले हाम्रै देशको वन वरदानले घर किन नसजाउने? अब वनलाई उत्पादनमुखी दृष्टिले हेर्ने बेला भएको बुझिँदैछ। वनलाई वरदानमा रूपान्तरण गर्नुपर्ने बेला आएको पनि बुझिँदैछ।
यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हाम्रा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।